आउनुहोस् साथीहरू, आज म तपाईहरुलाई यो भिडियोमा फेसबुकको बारेमा चाहिँ केही बताउन गइरहेको छु। यदि तपाई साँच्चीकै भिडियो क्रिएटर हुनुहुन्छ भने तपाईको लागि चाहिँ धेरै नै राम्रो समाचार रहेको छ। किन भन्दा फेसबुकले चाहिँ हाम्रो लागि एउटा भिडियो प्लेटफर्म लिएर आएको छ जसको नाम रहेको छ फेसबुक फर क्रिएटर्स। अब तपाईले यो वेबसाइटमा अथवा यो भिडियो प्लेटफर्ममा तपाईले आफ्नो भिडियो राखेर आफ्नो भिडियोलाई मोनेटाइज गर्न सक्नुहुन्छ र मोनेटाइज गरिसकेपछि तपाईले त्यो भिडियोबाट चाहिँ तपाईले रेभेन्यू कमाउन सक्नुहुन्छ, तपाईले अर्न गर्न सक्नुहुन्छ। हालैमा फेसबुकले भिडियो मोनेटाइजेसनको एनाउन्स चाहिँ गरेको छ। त्यस्तै गरिकन एप्पलको लागि फेसबुकले चाहिँ एप तयारी गरिसकेको छ, तपाईले डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो आइओएसको लागि र एन्ड्रोइड मोबाइलको लागि छिटै नै फेसबुकले एप चाहिँ ल्याउनेछ। र फेसबुकमा अब चाहिँ यो भिडियो मोनेटाइजेसनको फिचर चाहिँ धेरै नै राम्रो रहनेछ सबै फेसबुक युजर साथीहरूको लागि। जुन युजर साथीहरूले चाहिँ भिडियो क्रिएट गर्नुहुन्छ, आफ्नो कला, आफ्नो स्किल, आफ्नो क्षमता देखाउन चाहनुहुन्छ। अब हामीले साथीहरू फेसबुकको वेबसाइट भनौँ या भिडियो प्लेटफर्म भनौँ, यसमा चाहिँ हामीले आफ्नो भिडियो क्रिएट गरेर रेभेन्यू कमाउन सक्छौँ, पैसा आर्जन गर्न सक्छौँ। फेसबुक फर क्रिएटर्स फेसबुकको यो प्रोडक्ट चाहिँ हाम्रो लागि चाहिँ धेरै नै फाइदाजनक रहनेछ। अब हेरौँ कस्ता कस्ता नियमहरू यसमा आउँछन् र कस्तो प्रकारले हामीले चाहिँ आफ्नो भिडियोहरूलाई क्रिएट गरेर हामी आफ्नो भिडियोलाई अपलोड गर्छौँ। अब साथीहरू यी सम्पूर्ण कुराहरू म कम्प्युटरको स्क्रिनमा देखाउन गइरहेको छु यसको चाहिँ बारेमा। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दा यो च्यानलमा दैनिक रूपमा टेक्नोलोजी सम्बन्धी नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ। अब तपाईले फेसबुक प्रोडक्ट फेसबुक फर क्रिएटर्सको लागि तपाईले आफ्नो कम्प्युटरमा रहेको वेब ब्राउजरमा चाहिँ जानुहोला। त्यसपछि वेब ब्राउजरको एड्रेस बक्समा तपाईले चाहिँ newsroom.fb.com type गर्नुहोला र त्यसपछि इन्टर गर्नुहोला। अब तपाईले त्यसपछि फेसबुक न्युजरुमको इन्टरफेस हेर्न सक्नुहुन्छ, होम पेज हेर्न सक्नुहुन्छ। त्यस्तै नै यहाँ तपाईले दोस्रो ट्याब हेर्न सक्नुहुन्छ, न्युज ट्याब। न्युज ट्याबमा चाहिँ क्लिक गर्नुहोला र त्यस्तै नै तपाईले यहाँ स्क्रल डाउन गर्नुहोला र त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ November 16, 2017, announcing new tools for the creator community। अब तपाईले यो न्युजमा चाहिँ यहाँ क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ, अब यसको बारेमा विस्तृत जानकारी तपाईले यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ फेसबुक क्रिएटर एप। यो फेसबुक क्रिएटर एप चाहिँ सबै प्रकारको क्रिएटरको लागि चाहिँ हुनेछ र त्यस्तै कारणले क्रिएटरहरूले आफ्नो ओरिजिनल भिडियोहरू यसमा चाहिँ राख्न सक्नुहुन्छ र यसबाट लाइभ पनि गर्न सक्नुहुन्छ र विभिन्न प्रकारका एक्सक्लुसिभ फिचर्सहरू रहेको छ। त्यस्तै गरिकन यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ एउटा कम्युनिटी फेसबुकमा र त्यस्तै गरिकन फेसबुकमा रहेको कम्युनिटीमा आफूलाई कनेक्ट गर्न सक्नुहुन्छ यो एपको माध्यमबाट। त्यस्तै गरी यहाँ तपाईले लेखेको हेर्न सक्नुहुन्छ, if you are a creator there are a range of features for you। तपाईले यहाँ केही फिचर्सहरू हेर्न सक्नुहुन्छ। लाइभ क्रिएटिभ किट रहेको छ, त्यस्तै गरिकन कम्युनिटी ट्याब रहेको छ, त्यस्तै गरिकन क्यामेरा एन्ड स्टोरेज रहेको छ, त्यस्तै गरिकन इनसाइट रहेको छ। यी सम्पूर्ण कुराहरू फिचरहरू तपाईले हेर्न सक्नुहुन्छ यो चाहिँ फेसबुक क्रिएटर एपमा। अब तपाईले फेसबुकको प्रोडक्ट फेसबुक फर क्रिएटर्स यो एक प्रकारको वेबसाइट पनि जस्तै हो र त्यस्तै गरिकन भिडियो प्लेटफर्म जस्तै हो। यसको बारेमा तपाईले अब जान्न चाहनुहुन्छ भने फेसबुक फर क्रिएटर्समा यहाँ चाहिँ क्लिक गर्नुहोला। त्यसपछि तपाईले फेसबुक फर क्रिएटर्सको यहाँ इन्टरफेस यसरी हेर्न सक्नुहुन्छ। त्यसरी नै यहाँ तपाईले हेर्न सक्नुहुन्छ भिडियोज, यहाँ वाच now रहेको छ। यो वाच now बटनमा क्लिक गरेर तपाईले भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ स्क्रल डाउन गर्नुहोला। त्यस्तै गरिकन यहाँ डिस्कभर रहेको छ, get inspired by the creator community and stay up to date all the latest Facebook news। जति पनि फेसबुकका लेटेस्ट न्युजहरू हुन्छ त्यसको बारेमा तपाईले जानकारी प्राप्त गर्न सक्नुहुन्छ, अप टु डेट तपाईले रहन सक्नुहुन्छ, तपाई इन्स्पायर हुन सक्नुहुन्छ यो क्रिएटर कम्युनिटीबाट। तपाईले यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। विभिन्न प्रकारका भिडियोहरू रहेका छन्, तपाईले वाच गर्नुहोला। त्यस्तै गरिकन स्क्रल डाउन गर्नुहोला। त्यसपछि यहाँ रहेको छ learn, explore short lessons to help you create, connect and grow। अब तपाईले यहाँबाट केही कुरा जान्न सक्नुहुन्छ, धेरै कुराको जानकारी तपाईले प्राप्त गर्न सक्नुहुन्छ। यहाँ विभिन्न प्रकारका लेसनहरू छन्, तपाईले यी लेसन वाइज चाहिँ कसरी क्रिएट गर्ने र कसरी कनेक्ट हुने र त्यस्तै नै कसरी ग्रो हुने त्यो कुराको बारेमा तपाईले यहाँ वान बाई वान जानकारी लिन सक्नुहुन्छ। जस्तै क्रिएट सेक्सन रहेको छ, यहाँ क्रिएट सेक्सनमा तपाईले हेर्न सक्नुहुन्छ get started, make a plan, create and share। तपाईले यो सम्पूर्ण कुराहरूको बारेमा यहाँ सिक्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईले कनेक्ट हेर्न सक्नुहुन्छ, यहाँ रहेको छ engage with fans, broadcast live, trust and safety। त्यसरी नै यो एपबाट तपाईले आफूलाई लाइभ पनि गर्न सक्नुहुन्छ। त्यस्तै नै तेस्रोमा रहेको छ ग्रो।
त्यस्तै गरिकन तपाईले यहाँ हेर्न सक्नुहुन्छ ड्राइभ डिस्कभरी, त्यस्तै गरिकन मोनेटाइजेसन, त्यस्तै गरिकन सो टाइम। यहाँ चाहिँ 2 नम्बरको मोनेटाइजेसन चाहिँ धेरै नै महत्त्वपूर्ण रहेको छ भिडियो क्रिएटर्सको लागि यो फेसबुकमा चाहिँ। त्यस्तै गरिकन स्क्रल डाउन गर्नुहोला र अझ पनि तपाईले यहाँ चाहिँ गेट the एपको बारेमा तपाईले यहाँ जान्न सक्नुहुन्छ। तर यो एप चाहिँ साथीहरू iOS को लागि मात्रै उपलब्ध छ, एप्पलको लागि मात्रै उपलब्ध छ। तर यहाँ तपाईले बटन हेर्न सक्नुहुन्छ एन्ड्रोइड एप चाहिँ धेरै छिटो नै आउँदैछ। यहाँ कमिङ सुन लेखेको तपाईले हेर्न सक्नुहुन्छ। हामीले केही दिन पर्खिनु पर्ने हुन्छ र हामी आफ्नो एन्ड्रोइड मोबाइलमा पनि फेसबुक फर क्रिएटर्स एप चाहिँ इन्स्टल गर्न सक्छौँ। अहिले चाहिँ iOS को लागि मात्रै उपलब्ध छ। त्यसरी नै यहाँ स्क्रल डाउन गर्नुहोला र त्यस्तै नै यहाँ तपाईले हेर्न सक्नुहुन्छ जोइन फेसबुक फर क्रिएटर्स। अब तपाईले चाहिँ फेसबुक फर क्रिएटर्समा जोइन गर्न सक्नुहुन्छ, पक्कै पनि जोइन गर्नुहोला। अहिले चाहिँ एकदम राम्रो अपर्च्युनिटी रहेको छ सबैको लागि साथीहरू। त्यस्तै नै यहाँबाट जोइन गर्न सक्नुहुन्छ जोइन नाउमा यहाँ क्लिक गरेर। त्यस्तै गरिकन तपाई माथि आउनुहोला र माथि आएर तपाईले यहाँ पनि हेर्न सक्नुहुन्छ बटन, जोइन बटन। यहाँ तपाईले डिस्कभर, लर्न र सपोर्ट हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ जोइन हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँबाट पनि तपाईले चाहिँ आफ्नो iOS को लागि चाहिँ यहाँ चाहिँ तपाईले एप डाउनलोड गर्न सक्नुहुन्छ, तर एन्ड्रोइडको लागि यहाँ कमिङ सुन लेखेको तपाईले हेर्न सक्नुहुन्छ। अब तपाईले यहाँ फेसबुक फर क्रिएटर्समा जोइन गर्नको लागि यहाँ जोइन बटनमा चाहिँ तपाईले क्लिक गर्नुहोला। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ जोइन भनेर, join the Facebook for creators community भनेर। अब तपाईले यहाँ चाहिँ स्टेप 1 हेर्न सक्नुहुन्छ, sign in to get started. अब यहाँ तपाईले फेसबुकबाट चाहिँ साइन इन गर्न सक्नुहुन्छ। जस्तै तपाईसँग फेसबुकको एकाउन्ट छैन भने तपाईले यहाँ साइन अप गर्नुहोला। यदि तपाईसँग फेसबुकको एकाउन्ट छ भने तपाईले साइन इन विथ फेसबुक चाहिँ गर्नुहोला। यो बटनमा चाहिँ तपाईले क्लिक गर्नुहोला। अब तपाईले यहाँ साइन इन विथ फेसबुक बटनमा क्लिक गर्नुहोला। त्यस्तै गरिकन अब तपाईले यहाँ चाहिँ लगइन टु फेसबुक हेर्न सक्नुहुन्छ। आफ्नो युजर नेम दिनुहोला र त्यस्तै गरिकन पासवर्ड दिनुहोला। अब तपाईले यहाँ चाहिँ फेसबुकको युजर नेम र पासवर्ड दिइसकेपछि लगइनमा यहाँ क्लिक गर्नुहोला। अब स्टेप 1 पार गरिसकेपछि तपाई चाहिँ स्टेप 2 मा यहाँ आउन सक्नुहुन्छ। यहाँ तपाईले लेखिएको हेर्न सक्नुहुन्छ tell us more about you, आफ्नो बारेमा केही कुरा तपाईले यहाँ भन्नुपर्ने हुन्छ। जस्तै रिक्वायर्ड लेखेको छ एक्टिभ इमेल एड्रेस। अब यहाँ तपाईले अटोमेटिकली तपाईले आफ्नो इमेल एड्रेस यहाँ आएको हेर्न सक्नुहुन्छ। त्यस्तै नै यहाँ रहेको छ what category best describe your online videos. त्यसै नै यहाँ ड्रप डाउन बटनमा चाहिँ यहाँ चाहिँ तपाईले क्लिक गर्नुहोला र त्यसरी नै कुन टपिकको बारेमा तपाईले यहाँ र कुन क्याटेगोरी तपाईले यहाँबाट छान्न सक्नुहुन्छ, कुन क्याटेगोरीको बारेमा तपाईले भिडियोहरू क्रिएट गर्न चाहनुहुन्छ त्यो चाहिँ छान्नुहोला। जस्तै म यहाँ साइन्स एन्ड टेक चाहिँ छान्छु। त्यस्तै गरिकन यहाँ अर्को चिज पनि चुज गर्नुपर्ने हुन्छ, जस्तै which of the following best describe you, select one. जस्तै यहाँ पढ्न सक्नुहुन्छ I create online videos once in a while just for fun. त्यस्तै गरिकन फनको लागि हो भने पहिलो छान्नुहोला। Create online videos regularly as a hobby, हबीको रूपमा गर्न चाहनुहुन्छ भने सेकेन्ड चाहिँ चुज गर्नुहोला। त्यस्तै गरिकन अर्कोमा create online videos as a part time occupation, part time अकुपेसनको लागि हो भने यो चाहिँ छान्नुहोला। त्यस्तै गरिकन अर्को रहेको छ create online videos as my full time occupation. यदि तपाईँ चाहिँ फुल टाइम अकुपेसनको लागि हो भने तपाईले यो अप्सनलाई चाहिँ चुज गर्नुहोला। चुज गरिसकेपछि अब तपाईले यहाँ स्क्रल डाउन गर्नुहोला। स्क्रल डाउन गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ please list the account URL where you currently post your online videos. अहिले चाहिँ तपाईले एट प्रेजेन्टमा कहाँ चाहिँ तपाईले आफ्नो भिडियोजहरू चाहिँ पोस्ट गर्नुहुन्छ त्यसको बारेमा तपाईले यहाँ केही URL यहाँ प्रोभाइड गर्नुहोला, जस्तै इन्स्टाग्राम। त्यस्तै गरिकन यो लिस्टमा चाहिँ तपाईले आफ्नो URL provide गर्नुहोला। जस्तै यहाँ इन्स्टाग्राममा मैले प्रोभाइड गरेको छु, युट्युबमा पनि प्रोभाइड गरेको छु, त्यस्तै गरिकन ट्विटरमा चाहिँ प्रोभाइड गरेको छु। त्यसपछि तपाईले यहाँ चाहिँ स्क्रल डाउन गर्नुहोला। अब तपाईले यहाँ चाहिँ केही लेखिएको हेर्न सक्नुहुन्छ, by clicking on the button below you agree to receive marketing related electronic communications from Facebook including updates, events and promotional emails. You may withdraw your consent and unsubscribe from each emails at any time and you agree to the Facebook terms. यहाँ तपाई अब एग्री गर्नको लागि जाँदै हुनुहुन्छ र कुनै बेला पनि तपाईले फेसबुकबाट मेल पाउन सक्नुहुन्छ। त्यसको लागि अब तपाईले यहाँ let's do this बटनमा चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ let's do this बटनमा चाहिँ क्लिक गर्नुहोला। Yes, congratulations, you are in. त्यसपछि तपाईले यस्तो प्रकारको इन्टरफेस हेर्न सक्नुहुन्छ। तपाईलाई कङ्ग्रेचुलेसन्स गरिएको छ। अब तपाई चाहिँ फेसबुक फर क्रिएटर्सको लागि तपाईले जोइन गरिसक्नु भएको छ। अब तपाई यसमा इन भइसक्नु भएको छ। यस्तै गरिकन साथीहरू तपाईले पनि जोइन गर्नुहोस्। मेरो तर्फबाट बेस्ट अफ लक। त्यस्तै गरिकन तपाईले यहाँ सपोर्ट लिन सक्नुहुन्छ। सपोर्टमा चाहिँ यहाँ क्लिक गर्नुहोला।
र तपाईले यहाँ क्वेसन एन्ड एन्सर हेर्न सक्नुहुन्छ यहाँ गेटिङ स्टार्टेडमा। त्यसरी नै यहाँ 1 देखि लिएर 14 सम्म यहाँ तपाईले हेर्न सक्नुहुन्छ टपिकहरू। र त्यसरी नै तपाईले गेटिङ स्टार्टेडमा जस्तै यहाँ तपाईले चाहिँ what is Facebook for क्रिएटरको बारेमा जान्न चाहनुहुन्छ भने यहाँ चाहिँ क्लिक गर्नुहोला र यसरी तपाईले यसको बारेमा चाहिँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ। जति पनि क्वेसनहरू रहेको छ त्यो सम्पूर्ण क्वेसनहरूको एन्सर तपाईले यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ यसरी चाहिँ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला। त्यस्तै नै यो भिडियोको बारेमा अरू पनि साथीहरूलाई जानकारी होस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनुहोला। त्यस्तै नै यो भिडियोको बारेमा तपाईसँग कुनै पनि प्रकारको कमेन्ट छ भने, जिज्ञासा छ भने यो भिडियोको कमेन्ट बक्समा अवश्य नै लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै नै बेल आइकनमा क्लिक गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी तथा नोटिफिकेसन पाउनको लागि। तपाईहरूको समय शुभ होस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।